म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मेरो प्रभु येशू, मेरो प्रभु येशू।
आदरणीय मित्र, यो जीवन सन्देशमा आजको यो सङ्कटकालको अवस्थामा केही परमेश्वरको वचनबाट यहाँसँग हामी उत्साह दिन चाहन्छौँ।
आफ्ना पापहरू मानिलिएर हृदयबाट पश्चाताप गरेर सृष्टिकर्तातिर झुकाव राख्नुपर्छ भनेर यर्मियासँग परमप्रभुले धेरै पुरानो इतिहास, यो धरतीमा ख्रीष्ट येशू आउनभन्दा लगभग 700 वर्ष अगाडि नै यो इतिहासको कुराहरू उल्लेख गरेको हामी हेर्दाखेरि पाउँदछौँ। तर पनि आज संसारमा आफ्नो बल, आफ्नो बुद्धि र आफ्नो धन सम्पत्ति र आफ्नो क्षमताको लागि म नै सर्वै हुँ भन्ने व्यक्तिहरू मात्रै डराउने कुरा छ। तर अरू व्यक्तिको लागि भनेको एउटा चुपचापसँगले पश्चाताप गरेर, स्वीकार गरेर हामी यो अवस्थामा सजग भएर हामी परमेश्वरको छुटकाराको, परमेश्वरको सुरक्षाको भरोसा हामी गर्नुपर्ने अति आवश्यकता हामी देख्दछौँ। म उत्तरका राजाहरू र सबै मानिसहरूलाई बोलाउने गरेको छु, परमप्रभु भन्नुहुन्छ। एउटा यो भनाइलाई हामीले मध्यनजर गर्दाखेरि चाहिँ हामी यो अहिले एउटा परमेश्वरतिर फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ र विपत्तिका कुराहरूबाट हामी जोगिन सक्छौँ भन्ने कुरा चाहिँ प्रष्ट गरी परमेश्वरको वचनमा उल्लेख भएको हामी हेर्दाखेरि यर्मिया अगमवक्तासँग परमेश्वर बोल्नुभयो, बोल्दाखेरि त्यो शब्द प्रयोग गर्नुभयो। यहाँ कसै व्यक्तिको बारेमा, कुनै जातिको बारेमा, कुनै राज्यको बारेमा छैन, तर संसारको मानव मुक्तिको लागि अनि मानिसलाई उद्धार गर्ने कुराहरू, संसारमा मानिसमा आउने विपत्तिको बारेमा उल्लेख गरेको हामी पवित्र परमेश्वरको वचनमा हामी पाउँदछौँ। यहूदामा गएर प्रचार गर, यरूशलेमलाई यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी करार यसो भन, उत्तरदेखि विपत्ति र ठूला सर्वनाश आउनेछ। विपत्ति, प्राकृतिक विपत्ति एउटा सर्वनाशको कुराहरू अहिले धरतीमा आएको छ र जति हाम्रा मान्छेहरूमा यस्तो ठूलो विपत्ति आएको छ, ज्यान गुमाएकाहरूलाई हामी उनीहरूका परिवारलाई धैर्य धारण गर्नका निम्ति ती शोकित परिवारलाई सान्त्वनाको बारेमा पनि हामी प्रार्थना गर्न चाहन्छौँ। हामीले लिस्ट बनाएर आज विश्वव्यापी देशका रूपमा हामी घन्टौँ घन्टा परमेश्वरसँग सहायताको लागि हामी आशिष मागिरहेका छौँ। तपाईँ धैर्य धर्नुहोस्, तपाईँ निराश नहुनुहोस्, साहस गर्नुहोस्, पर्खनुहोस्, परमेश्वरतिर फर्कनुहोस् र हामी परमेश्वरतिर फर्केर उहाँलाई भन्नेछौँ, हे पवित्र परमपूज्य पिता परमेश्वर, अब के हुने हो? अब आउने दिनमा हामी कसरी गएदेखि यो भयानक कुराहरूबाट हामी बच्न सक्छौँ? अझै परमेश्वरको वचनलाई हामी उल्लेख गर्दाखेरि यर्मिया 4:20 तिर यसरी व्याख्या गरेको हामी हेर्दाखेरि पाउँदछौँ। धेरै सहरहरूमा निराश भएका छन्, ठूला बडाहरूलाई समस्या भएको छ, ज्ञानी मनी राजा बादशाहहरू, मन्त्री अनि उपमन्त्री, त्यसैगरी राष्ट्रपति, प्रमुख व्यक्तिहरूलाई धेरै कठिन अवस्था छ यो बेला। यसखेर हामीले प्रार्थना गरेर उनीहरूको लागि हामीले परमेश्वरमा समर्पण गर्न अति आवश्यकता छ र हामीले यो बुझ्नुपर्छ र हामीले यो अनुभव गर्नुपर्छ मित्र। अझै हामी परमेश्वरको वचनलाई चिन्तन मनन गरेर हेर्दाखेरि प्रकाश 3:17 तिर हेऱ्यो भने, मैले व्यक्तिहरू पठाएँ धरतीमा उद्धारको बाटोको लागि, मुक्तिको बाटोको लागि, जीवनको बाटोको लागि, शान्तिको अनुग्रह कृपाको लागि मैले संसारमा व्यक्तिहरू पठाएँ, तर उनीहरूलाई पठाउँदा हुँदी उनीहरूले मेरो कुरा सुनेनन्, मतिर फर्केनन्, पापको पश्चाताप गरेनन्, उनीहरूले चाहिँ मलाई हाँसोमा उडाए। यही कारणले गर्दाखेरि नै मैले उनीहरूलाई त्यागिदिएको छु भन्ने शब्द जस्ता हाम्रो लेखिएको हामी हेर्दाखेरि पाउँदछौँ यो खण्डमा। यही कारणले आदरणीय मित्र, हामीले विचार गर्नु, अनुभव गर्नुपर्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। यी दिनहरूमा अब हामी बाँच्नका निम्ति, बचाइनका निम्ति, जोगिनका निम्ति जुन पृथ्वीमा यो धरतीमा रहेका यो 210 राष्ट्रका राष्ट्र प्रमुखहरूले एउटा लकडाउन भनेर घोषणा गरेका छन्, यसमा हामी एकदम नै धैर्य धरेर यो नीतिमा, यो नियममा हामी पर्खिन सक्यौं भने हामीलाई परमेश्वरको वचनले भने अनुसार हामी जोगिन अनि बच्न सक्छौं, हामीले थाहा पाउन सक्छौं। तपाईलाई थाहा छ, कतिलाई कतिलाई थाहा छैन भने विपत्तिको समयमा एलिया पनि लुकेर बसेका छन्। अरू धेरै व्यक्ति, येशू ख्रीष्ट पनि कति समय यो संकष्ट असहज परिस्थितिको अवस्थामा गेत्समुनीमा गएर उहाँले पनि प्रार्थना गरेको हामी हेर्दाखेरि पाउँदछौँ। यही कारण हामी परमेश्वरको वचनलाई हामीले याद गर्नुपर्ने हुन्छ। यो समयमा यस्तो लेखिएको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोका थुन र उहाँको क्रोध शान्त नहुन्जेलसम्म केही क्षणको निमित्त लुकी बस भनेर यहाँ उल्लेख गरेको हामी हेर्दाखेरि पाउँछौँ। मानिस हो, जाओ, पृथ्वी सञ्चालन गर्ने शासकहरूले लकडाउन गरेको छ, त्यो लकडाउनको अवस्था त्यसलाई पालना गर, तिमीहरू ढोका थुनेर घरभित्र बस भनेर वचनमा उल्लेख भएको छ। यो पृथ्वीमा परमेश्वरको एकलौटे पुत्र ख्रीष्ट येशू आजभन्दा 2020 साल अगाडि यो धरतीमा आउन भन्दा अगाडि 700 वर्ष अगाडि नै मानिसको लागि विपत्ति आउनेछ, पृथ्वीमा प्राकृतिक प्रकोप आउनेछ। त्यो प्राकृतिक प्रकोपमा राजा बादशाहहरूले यस्तो घोषणा गर्नेछन्, त्यतिखेर मलाई भरोसा गर्ने व्यक्तिहरू ढोका थुनेर घरभित्र बस्नुपर्नेछ भनेर उल्लेख गरिएको थियो। अनि आज संसारका मानिसले यो जान्नु पर्दछ, बुझ्नु पर्दछ, सारा ब्रह्माण्डको रचना सृष्टिकर्ता के परम पूज्य परमेश्वर पिता हुनुहुन्छ। उहाँतिर हामीले फर्क्यौं भने संसारका मानिसहरूलाई बचाउनका निम्ति परमेश्वर टाढो हुनुहुन्न, उहाँले जोगाउनुहुन्छ, उहाँले बचाउनुहुन्छ। र हामी धैर्य धर्नुपर्छ, निराश हुनु हुँदैन, साहससँगले हामी सतर्कता अपनाएर होसियारी भएर हामी अगाडि बढ्नुपर्छ मित्र भनेर हामी तपाईलाई एउटा उत्साह दिन चाहन्छौँ। साथै प्रकाश 3:10 यसरी लेखिएको छ, तिमीहरूको धैर्य यसैमा छ, मेरा वचन पालन गरेका हुनाले तिमीहरूलाई परीक्षा त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनेर यो प्रकाशमा लेखिएको छ। आज हामीले विचार गर्दा पृथ्वीका मानिसहरू कति धैर्य धर्न सक्छन्, कति परमेश्वरतिर भरोसा गर्न सक्छन् कि सक्दैनन् र परमेश्वरतिर फर्कनुपर्छ पृथ्वीका मानिस भनेर एउटा प्राकृतिक प्रकोपले जाँच गरिरहेको छ मानिसलाई। आज प्राकृतिक प्रकोपले जाँच गरेको अवस्थामा हामी परमेश्वरतिर फर्केर, हे सारा ब्रह्माण्डको मालिक परम पूज्य पिता परमेश्वर, यो भाइरस, यो डरलाग्दो कुरा, यो मानिसलाई डराउने कुरा, मानिसको ज्यान लिने कुरा तपाईले रोक्न सक्नुहुन्छ। यदि होइन, मानिसले यो बुझ्नुपर्छ र तपाई परमेश्वरतिर फर्किनुपर्छ भन्ने कुरा यदि परमेश्वरको इच्छा हो भने पृथ्वीका मानव जातिले यो रहस्यलाई बुझ्नुपर्छ, यो दर्शनलाई उनीहरूप्रति पनि प्रकाश गरिनुपर्छ। जसरी मोशालाई फिरौनको अगाडि परमेश्वरले पठाउनु भयो, किनकि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरलाई प्रार्थना गर्नका निम्ति आज हामीले पनि कतै यो प्राकृतिक प्रकोप मात्रै नभएर पृथ्वीमा सुधार गर्नका निम्ति परमेश्वरले मानिसलाई बोलाइरहेको त होइन भन्ने कुरा पनि हामीले यो बुझ्न अति आवश्यकता छ। र आज संसारका पृथ्वीका प्रमुख व्यक्तिहरू अनि पृथ्वीका उच्च तहका शासक व्यक्तिहरूले पनि यो बारेमा जान्न र खोज्न अति आवश्यकता छ भनेर म यो सन्देश दिन चाहन्छु। र म विशेष गरी आज पृथ्वीमा अनावश्यकमा ज्यान गुमाइरहेका धेरै समूहहरूलाई म उत्साह दिन चाहन्छु कि प्रकाश 3:10 अनुसार हामी एकदम धैर्यतासँग यो दिनलाई हामी पर्खेर पर्खेर हाम्रा नानीहरू, हाम्रा लालाबाला कति गुमेका छन्, अनि हाम्रा श्रीमती गुमेका छन्, अनि हाम्रा श्रीमान गुमेका छन्, अनि हाम्रा परिवारका कति सदस्य गुमेका छन्, तर पनि तपाईहरू धैर्य धरेर अनि धैर्य धरेर पर्खेर पश्चाताप गरेर परमेश्वरतिर फर्किनु भयो भने र सरकारले लकडाउन गरेका कुराहरूलाई पालना गर्नुभयो भने तपाई हामी अझै गएकाहरू गइसके, तर रहेकाहरू अझै हामी केही बच्न र रहन यो पृथ्वीमा सक्नेछौँ भन्ने कुरा लिएर म प्रार्थना गर्न चाहन्छु। हे परमपूज्य पिता परमेश्वर, तपाईले यी धरतीमा भई आएको विपत्तिमा हुन सक्छ भने तपाईले बचाउनुहोस्, ती शोकित परिवारलाई सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु, अनि तपाईले मद्दत गर्नुहोस् प्रभु। उनीहरूलाई आज अत्यन्त दुखी छन् उनीहरू प्रभु, गाह्रो छ, असहज परिस्थिति छ। स्वर्गका परमेश्वर तपाईले सहायता गर्नुहोस् उनीहरूलाई प्रभु, सहायता गर्नुहोस् अनि मद्दत गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु म तपाईमा अनुरोध गर्दछु, ग्रहण गर्नुहोस् प्रभु। तपाईँले लिनु आज यो विपत्तिको दिनमा प्रभु, यो संकष्टको दिनमा मलाई पुकार र म तँलाई जवाब दिनेछु भन्ने तपाईँको वचन प्रभु पूरा गर्नुहोस् प्रभु। यो पृथ्वीमा संकष्टको दिनमा मलाई पुकार र म तँलाई जवाब दिनेछु भन्ने वचन पूरा गर्नुहोस् प्रभु येशू। आउनुहोस् परमेश्वर, आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस् र प्रभु अनि यो विपत्तिलाई याद गर्नुहोस् प्रभु। अनि मानिसहरूले प्रभु यो रहस्यलाई के हो भन्ने कुरा बुझ्न सकेका हुन् र प्रभु अनि यो विपदबाट बचाइन र बच्न सकेका हुन् प्रभु। यदि बादलमा उठाउने समय आएको हो भने प्रभु तपाईका प्रिय जनलाई उठाउनुहोस् प्रभु, संसारमा नछोडिउन् भनिकन हामी प्रार्थना गर्छौं, तपाईमा समर्पण गर्छौं हाम्रो मुक्तिदाता येशू प्रभुकै पवित्र नाउँ, आमेन।